यतिखेर हाम्रो बेसमा नेपाली कंग्रेसका महामन्त्री गुरुराज घिमिरे हुनुहुन्छ। महामन्त्रीज्यू, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर नमस्कार।
कस्तो छ धनगढीको मौसम महामन्त्रीज्यू? त्यहाँ राम्रो छ? तराईमा कस्तो छ? चिसो छ मौसम?
होइन, धनगढीको मौसम ठिकै छ, घाम लागिरहेको छ। अब गर्मी त स्वाभाविक नै हो, गर्मीको मौसम छ, गर्मी छ र त्यस्तो चर्को।
पार्टीभित्र सरगर्मी चल्या बेला अब धनगढीको गर्मी पनि त सामान्य नै रह्यो नि, होइन?
हजुर
अब कस्तो छ अहिले पार्टीमा? राम्रै उपस्थिति थियो होइन धनगढीमा तपाईँहरूको सभामा?
एकदमै राम्रो उपस्थित हो, कार्यक्रममा सहभागी भयो। एकदमै चाहिँ उत्साहजनक वातावरणमा कार्यक्रम सम्पन्न हुन्छ।
अब नेपाली कंग्रेसको जुन विवादलाई मिलाउने, नेपाली कंग्रेसलाई एक ढिक्का बनाउने, प्रदेश र स्थानीय तहको केन्द्रित कंग्रेस भेलाहरू होइन सुरु गर्ने, विशेष महाधिवेशन लगतै चुनाव हुँदा कंग्रेस कमजोर भएका निष्कर्षहरू निकाल्ने लगायतका धेरै कामहरू भइरहँदाखेरि अब एकताको प्रयास र मतभेदलाई अन्त्य गर्ने प्रयास हुँदाहुँदै पनि कहाँनिर के कारणले चाहिँ यो निष्कर्षविहीन हुँदैछन् बैठकहरू?
होइन, अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने पार्टीमा एउटा विशेष परिस्थिति सृजना भयो र त्यसको एउटा निकास पनि छ र निकास पाइसके अब हामीले चाहिँ पार्टीको परिधिभित्र आएर चाहिँ 15औं महाधिवेशन को चाहिँ प्रक्रियालाई सुचारू गर्दै पार्टीभित्र असन्तोषहरूलाई पनि सम्बोधन गर्दै अगाडि बढ्नु आवश्यक छ। यो एउटा निश्चित विधिभित्र रहेर, निश्चित प्रक्रियाभित्र रहेर, विधानले निर्दिष्ट गरेको बाटोभित्र रहेर मात्रै हामी गर्न सक्छौँ। त्यसभन्दा पर गएर हामीले समाधान हुँदैन। त्यसो भएको हुनाले 15औं महाधिवेशन सम्पन्न गर्ने वातावरण निर्माण गर्ने चाहिँ प्रयत्नमा नेपाली कङ्ग्रेसको छ। पार्टी सभापतिले यो प्रक्रियालाई सुचारू गर्ने, महाधिवेशन प्रक्रियालाई पनि र पार्टीभित्रको आन्तरिक एकतालाई पनि प्रवर्धन गर्ने, त्यसका निम्ति चाहिँ असन्तुष्टि गुनासो भएका पार्टीका नेताहरूसँग, पार्टीका साथीहरूसँग कुराकानी गर्ने र कुराकानीका माध्यमबाटै समाधान निकाल्ने भनेर अग्रसर लिनुभएको छ। त्यसो भएको हुनाले यो कुराले आकार ग्रहण गर्छ भन्ने मलाई लाग्छ। 15औं महाधिवेशनका निम्ति विश्वसनीय वातावरण बनाउने भन्ने हो। गुनासो राख्ने, असहमति राख्ने तर्क पनि त्यही हो। त्यस भएको हुनाले यो कुरा चाहिँ समयक्रममा मिलेर अगाडि बढ्छ भन्ने मलाई लाग्छ। पार्टीका गतिविधिहरू, पार्टीका काम कारवाहीहरू चाहिने सबै साथीहरूको सम्मान गर्दै सबै साथीहरूलाई चाहिँ पार्टीमा चाहिँ वातावरण बनाउँदै अगाडि बढ्ने हो। योभन्दा बाहेक अर्को
होइन, 15औं महाधिवेशनमा सबै एकताबद्ध भएर अगाडि जाने, नेपाली कंग्रेसभित्रको मतभेद हटाउने कुरामा चाहिँ तपाईँहरूको सहमति जुट्ने स्थिति अलिकति कम देखिन्छ होइन? पछिल्लो समय सुन्नमा आएअनुसार त कंग्रेसमा समानान्तर महाधिवेशनका समेत तयारीहरू हुँदैछन् नि त होइन? फेरि
होइन। अब समानान्तर गतिविधिका कुरा चाहिँ लाई नै अगाडि बढाएर चाहिँ पार्टीलाई चाहिँ नि अक्षुण्ण राख्न सकिँदैन। यो मनको सन्तोष जस्तो यो एउटा निश्चित चाहिने प्रक्रिया, एउटा निश्चित चाहिने वैधानिक अभ्यासबाट भएको चाहिने अगाडि बढेको पार्टीलाई फेरि पछाडि तान्न र विवादतिर लानको प्रयास हामी कसैले पनि गर्नु हुँदैन। पार्टीमा भेला छलफल त यो चलिरहन्छ। सनातन चाहिने दृष्टान्तहरू पहिलादेखि नै भेला हुने, पहिलादेखि नै छलफल हुने, सहमति असहमतिका चाहिँ त्यस्ता प्रसङ्गहरू आउने विगतदेखिकै हाम्रो परम्परा हो। त्यसलाई अन्यथा रूपबाट कसैले पनि लिनु हुँदैन, हामीले लिएको पनि छैन। त्यसले पार्टी एकतालाई प्रवर्धन गर्छ कि गर्दैन, पार्टीलाई एक बनाएर अगाडि बढ्ने वातावरण बनाउँछ कि बनाउँदैन भन्ने मात्रै हो। खालि चाहिँ नि हामीले आफ्नो चाहिँ नि कुरालाई अगाडि बढाएर हामी नै सर्वोपरि हो भन्ने चाहिँ नि कुरालाई हामीले जोड दियौँ भने पार्टी एकतालाई चाहिँ हुँदैन र चाहिँ एउटा सबै एकै ठाउँ उभिएर एउटै थलोमा बसेर अगाडि बढ्ने वातावरण पनि बन्दैन। 15औं महाधिवेशनलाई चाहिँ नि त्यसले चाहिँ समयमै सुनिश्चित गर्नेतर्फ त्यसले चाहिँ कुनै मद्दत पनि पुग्दैन।
त्यसो भएको हुनाले हामीले चाहिँ आफ्नो डम्फु बजाउने कुरा गर्नु हुँदैन, साथीहरूले त्यो गर्नुहुन्न भन्ने हामीलाई विश्वास छ। र हामी विधिको शासनका लागि 8 दशकसम्म लड्यौँ। त्यसैले अब हामीले पार्टीलाई पनि विधि र पद्धतिसँग हामीले चलाउनुपर्छ भन्ने कुरा सबै एकमत छ। हिजो पनि पार्टीमा चाहिँ विवाद उत्पन्न हुने कारण के हो भने पार्टी विधिसङ्गत रूपबाट चलेन, पद्धतिसङ्गत रूपबाट पार्टी चलेन, विधानको परिधिभित्र रहेर पार्टी चलेन, फेरि प्रक्रियाहरू पारदर्शी भएनन्, चाहिँ मूल्याङ्कन प्रणाली चाहिँ नि उपयुक्त भएन, पार्टीमा काम गर्ने पुराना साथीहरूलाई चाहिँ नि अथवा चाहिँ योगदान र क्षमता भएका साथीहरूलाई सबैलाई मिलाएर, नयाँ पुराना सबै साथीहरूलाई मिलाएर चाहिँ नि प्रक्रिया सम्मत रूपबाट पार्टी अगाडि बढेन। पार्टी केही नेताहरूको चाहिँ निजी मामला भयो, घरेलु मामला भयो, लाखौँ सदस्यको चाहिँ नि स्वामित्व चाहिँ पार्टीमा कायम भएको देखिएन। त्यसो भएको हुनाले यी विषयमा प्रश्नहरू चाहिँ हामीले उठायौँ त्यतिखेर, त्यसलाई चाहिँ नि पार्टीको वैधानिक अभ्यासले नै त्यसलाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्ने प्रयत्न गऱ्यौँ। र अब यसलाई चाहिँ नि पार्टीको वैधानिक अभ्यासभन्दा बाहिर गएर हामीले चाहिँ नि समाधान खोज्नु हुँदैन। यो गलत परिपाटी बस्छ, गलत परम्परा बस्छ।
होइन महामन्त्रीज्यू, यहाँ त के कुरा आयो भने नि होइन, वैधानिकता अब तपाईँहरूले विशेष महाधिवेशनबाट एक किसिमको नेतृत्व प्राप्त गरिरहँदाखेरि निर्वाचन आयोगदेखि लिएर सर्वोच्चले समेत व्याख्या गरिसकेको छ। तर खड्का पक्षले भनौँ वा चाहिँ देउवा पक्षले केसम्म भनिरहनु भएको स्थिति हो भने निवर्तमान सभापति देउवा समूहको नेतृत्व हाल निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले गरिरहँदाखेरि उहाँहरूले अहिले पनि सम्मानजनक उपस्थिति भन्नुहुन्छ होइन। सम्मानजनक उपस्थिति भने चाहिँ के हो? अब सम्मानजनक उपस्थिति कसरी मिलाउन सकिन्छ? अब 15औं महाधिवेशन पछि नै हुने होला सम्मानजनक उपस्थितिको हिसाबले, होइन भने चाहिँ उहाँहरूको चाहिँ अडान के हो, कहाँनिर कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ र त्यसपछि मात्रै कङ्ग्रेस एक ढिक्का बन्छ, अध्यक्ष मण्डल बनाउने त्यसो भए?
होइन, अब केही कुराहरू सार्वजनिक भएका छन्, औपचारिक रूपबाट आएका विषय होइनन्। औपचारिक रूपबाट नेतृत्व समक्ष आएका कुराहरूलाई नै हामीले हेरेर अध्ययन गरेर अगाडि बढ्ने हो। अनौपचारिक रूपबाट चाहिँ नि मिडियामा आएका कुराहरूलाई हेर्दाखेरि पनि त्यो हाम्रो प्रचलित अभ्यास र परम्परा अनुकूलका विषयहरू छैन। अब उहाँहरूले भन्नुभएको सार्वजनिक रूपबाट आएका कुराहरू नै प्रस्ताव हुन् भने ती कुराहरू कतिपय पुरा गर्न सकिने खालका छन्, त्यसलाई सम्बोधन गर्न सकिने अवस्था देखिँदैन। जस्तो कि चाहिने निर्वाचन समितिमा चाहिँ साथीहरूलाई समेट्ने कुरा, क्रियाशील सदस्यता छानबिन समितिमा समेट्ने कुरा, अनुशासन समितिमा समेट्ने कुरा, केन्द्रीय समितिमा पनि केही स्थानहरूमा चाहिँ समेट्ने कुरा, यी कुराहरू गर्न सकिन्छ। यो कुनै अप्ठ्यारो त्यसमा चाहिँ समस्या छैन। तर अब 14औं महाधिवेशनको कार्य समिति र विशेष महाधिवेशनको कार्य समितिलाई मर्ज गर्ने अथवा चाहिँ नि पार्टीको 15औं महाधिवेशन गर्न आयोजक समिति बनाउने भन्ने जस्ता कुराहरूलाई चाहिँ नि सम्बोधन गर्न एकदमै गाह्रो छ। किनभने नेपाली कङ्ग्रेसमा आयोजक समिति बनाउने अभ्यास पनि छैन, परम्परा पनि छैन। त्यसो भएको हुनाले त्यो बाटो नेपाली कङ्ग्रेस हिँड्न पनि हुँदैन। आफ्नो मौलिकतालाई चाहिँ नि, आफ्नो चाहिँ नि पहिचानलाई हामीले जोगाएरै अगाडि बढ्नुपर्छ। नम्बर एक कुरा। नम्बर दुई कुरा, 14औं र 15औं के अरे विशेष महाधिवेशनको कार्य समितिलाई समायोजन गरेर अगाडि बढ्ने स्थिति देखिँदैन।